बधशालाको भौतिक संरचना निर्माण भएको झण्डै 3 वर्ष पुग्दासम्म बधशाला सञ्चालनमा आउन नसक्दा स्थानीय मासु व्यवसायीहरू मारमा परेका छन्। क्षेत्रीय पशु निर्देशनालय पोखरा र बुटवल उपमहानगरपालिकाको उपकरण बाहेक झण्डै 5 करोड लगानीमा 2071 जेठमा बधशाला निर्माण भएको थियो। बुटवल औद्योगिक क्षेत्रको पश्चिमतर्फ 22 रोपनी क्षेत्रफल भित्र बनेको बधशाला जंगलले ढाकिएको छ। बधशालाका लागि ल्याइएको उपकरण समेत काम नलाग्ने भएको छ। पशु वध गर्दा चाहिने भन्दै 60 लाख मूल्यका उपकरण खरिद गरिएको थियो। सञ्चालनको दायित्व पाएको बुटवल उपमहानगरपालिकाको बेवास्ताले बधशाला अलपत्र परेको मासु व्यवसायीको भनाइ छ।
जो अवस्थामा बधशाला तयार भएको छ त्यही अवस्थामा पनि बनिरहेको बधशालामा सञ्चालन गर्न सक्ने अवस्था छ। किनभने बाहिर रहेर छरिएर एउटा व्यवसाय जसरी आम व्यवसायहरू बाहिर रहेर बजारमा छरेर जताभावी काटमार जो भइरहेछ त्यसलाई मात्रै त्यहाँ लग्यो भने पनि एउटा जिल्ला पशु सेवा कार्यालयको निगरानीमा अथवा नगरपालिकाको निगरानीमा लगेर होला, एउटा टेक्निकल पार्ट जस्तै प्राविधिकहरू राखेर होला, त्यहाँभित्र लगेर चाहिँ मासुहरू पशुहरू चेक जाँच गरेर काट्यो भने पनि बुटवलको कन्ज्युमरहरूले राम्रो गुणस्तरीय मासु खान पाउँछन् भन्ने हाम्रो महसुस हो।
यता बुटवल उपमहानगरपालिकाका योजना प्रमुख सुमन श्रेष्ठले अझै केही संरचना बनाउनका लागि बजेट अभाव भएको बताउनुहुन्छ। वध गर्ने उपकरण, सुरक्षा वाल, डिफ्रिज लगायतका सामग्रीहरू खरिद हुन नसक्दा बधशाला सञ्चालन गर्न नसकेको उहाँको भनाइ छ।
यो डिजाइन हामी उपमहानगरपालिकाभित्र मात्रै नभइकन पशुपक्षी निर्देशनालयको आफ्नो मापदण्ड अनुसार र एक्सपर्टिज अनुसार र लगानी अनुसार निर्माण कार्य गर्नुपर्ने हुँदाखेरि यसमा हामीले फुल फेज खालको जस्तै अब त्यसबाट निस्किने वेस्टेजहरूको व्यवस्थापन, बायोग्यास, त्यसमा के अरे चेक जाँचको विषय, अब यसरी पनि विभिन्न किसिमको वध गर्ने हुनाले त्यसको पनि फरकहरू, जस्तै कुखुराको कुरा, बाख्रा, त्यसपछि राँगा अनि बङ्गुरहरूको विषयमा पनि फरक फरक खालको हुने हुनाले त्यो एक्सपर्टिज र अलिकति लगानीको स्रोतै निर्माण कार्य सम्पन्न हुन सकेको छैन। हामीले एक किसिमले पशुपक्षी निर्देशनालयलाई यो विषयमा थप रकमको माग पनि गरेका छौँ।
पशु निर्देशनालय र उपमहानगरपालिका बीचको समन्वय नहुँदा बधशाला अलपत्र परेको हो। पशु निर्देशनालयका अनुसार 22 करोडमा बन्ने बधशालाका लागि 5 करोड व्यवसायीले, 2 करोड उपमहानगरपालिकाले र अन्य निर्देशनालयले साझेदारी गर्ने योजना छ। तर बुटवल उपमहानगरपालिकाले चासो नै नदिएको स्थानीयको गुनासो छ। त्यसमाथि बुटवल उपमहानगरपालिकाले बजेट नै नछुट्याउँदा झन अन्यल थपिएको छ।
यो बधशाला सुचारू नहुँदै जीर्ण अवस्थामा पुगिसकेको छ। यदि यो बधशाला करोडौँको लगानीमा निर्माण गरिएको यो बधशाला सुरुवात हुने हो भने यस क्षेत्रका स्थानीय बासिन्दाहरूले अथवा उपभोक्ताहरूले स्वच्छ मासु खान पाउने थिए। यस पक्षमा सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट कृष्ण पाण्डेको रिपोर्ट।